कार्यक्रम आफ्टर एसईई मात्र न्यूज 24 टेलिभिजनमा।
Manaslu World College Chabahil announces admission open for class 11, Science Management, Humanities and Law. Pinnacle Academy Lagankhel announces admission open for class 11, Science Management, Humanities and Law. Omega Higher Secondary School Kumaripati announces admission open for class 11, Science and Management. Pasupati Multiple Campus Chabahil announces admission open for class 11, Management, Humanities and Education. Jaya Multiple Campus announces admission open for class 11, Science, Management and Humanities. Elite CA, your ultimate CA destination from foundation to final, Baneshwar, Kathmandu. Molis College announces admission open for class 11, Science, Management and Humanities. KMC College, Balkumari, Lalitpur announces admission open for class 11, Science, Management and Law. Certified College of Accountancy, CCA New Baneshwar, accelerate towards your professional career.
Kathmandu महानगरपालिकाले नदी किनारा र जोखिमयुक्त क्षेत्रमा रहेका विस्थापित परिवारका बालबालिकाको शिक्षालाई निरन्तरता दिन विशेष पहल थालेको छ। कृतिपुर स्थित राधा स्वामी होल्डिङ सेन्टरमा आश्रय लिइरहेका बालबालिकालाई यसैसम्म निशुल्क आवासीय छात्रवृत्तिमा अध्ययन गराउने व्यवस्था गरिएको छ। महानगरपालिका निजी विद्यालयको छाता संगठन प्याप्सन र एन प्याप्सन तथा अभिभावक बीच भएको त्रिपक्षीय सम्झौता अनुसार बालबालिकाको पढाइ, बसोबास र छात्रावासको सम्पूर्ण खर्च सम्बन्धित विद्यालयले बेहोर्नेछ। यसै क्रममा काठमाडौँ महानगरपालिकाको कार्यवाहक मेयर सुनिता डंगोलले विस्थापित बालबालिकासँग पनि कुराकानी गरेकी छिन्।
ऊ त्यहाँ बाबु के भन्ने? भोलि पर्सि के भन्ने बाबा? के भन्ने? के बन्नु मन छ? पुलिस। ल। अनि ग्रिन टी सर्टलाई के बन्नु मन छ? क्रिकेटर। गुड। त्यसपछि कालो टी सर्ट लगाउने भाइलाई के बन्नु मन छ? Army. Very good.
Holding सेन्टरमा रहेका करिब 300 परिवारमध्ये पहिलो चरणमा छनौट गरिएका 50 बालबालिकामध्ये 41 जनालाई बल्खु स्थित जनविकास माध्यमिक विद्यालयमा भर्ना गरिएको छ। बाँकी मध्ये 10 वर्षभन्दा माथिका 20 बालबालिकालाई आवासीय सुविधासहित निजी विद्यालयमा अध्ययन गराउने सहमति भएको छ। जसमध्ये 13 जनालाई सम्बन्धित विद्यालयमा पठाइसकिएको महानगरपालिकाका शिक्षा अधिकृत केशव ग्यावलीले बताएका छन्।
आज हामीले काठमाडौँ महानगरपालिका र सम्बन्धित विद्यालयका प्रतिनिधि र अभिभावकको बिचमा त्रिपक्षीय सम्झौता गरेका छौँ र सम्झौता अनुसार कुनै पनि तहमा पढ्ने बालबालिकाहरूले एससी तहसम्मको चाहिँ शिक्षा निःशुल्क प्राप्त गर्नेछन् र त्यो एससीसम्मको पढाइका लागि लाग्ने सम्पूर्ण खर्चहरू, छात्रवृत्तिका खर्चहरू बालबालिकाहरूले अभिभावकले बेहोर्न पर्दैन, सम्पूर्ण रूपमा निजी विद्यालयहरूले बेहोर्ने गरी आज हाम्रो एमओयु भएको छ।
तर शिक्षा सुनिश्चित गर्ने प्रयाससँगै विस्थापित नागरिकहरूले शिक्षा सुनिश्चित गर्ने प्रयास भए पनि विद्यालयमा आफ्ना बालबालिकामाथि विभेद र मानसिक दबाव भोग्नु परेको गुनासो गरेका छन्। उनीहरूको अनुसार आर्थिक कठिनाई, विस्थापन र गरिबीका बीच पनि बालबालिकालाई पढाउने प्रयास जारी रहेको छ। तर विद्यालयमा पारिवारिक पृष्ठभूमिका आधारमा फरक व्यवहार हुँदा समस्या बढेको छ।
बच्चाहरूको चाहिँ अब यति मैले त सोचेको पनि थिएन कि यति राम्रो स्कुलमा पढाउनु सक्छु होला भनेर, तर हुँदा हुँदामा म अब राम्रै स्कुलमा मेरो नातिलाई पढ्नु पाएँ, मेरो छोराछोरी पढ्नु पाएन, तर मेरो नातिलाई चाहिँ अब राम्रोसँग पढ्ला र म अब मर्ने बेलामा चाहिँ उसले केही राम्रो काम गर्छ कि भन्ने आश बोकेको छु।
अब हाम्रो बच्चाहरूलाई चाहिँ अब बल्खु स्कुलमा राखिएको थियो नि त होइन, जन माध्यमिक विद्यालयमा राखिएको थियो, तर त्यहाँ चाहिँ एकदम भेदभावको जस्तै कुराहरू देखियो कि, बुझ्नुभयो नि होइन। भेदभाव भएको कारणले गर्दाखेरि बच्चाहरू जान नमान्ने त्यस्तो कुराहरू भएको बच्चाहरूलाई सुनायो नि त। त्यो सुनाउँदाखेरि चाहिँ त्यो बच्चाहरूमा अलिकति नराम्रो असर पर्छ नि त पछि गएर होइन।
जस्तो कि हामी यतिकै बसिरहेको थियो, अब 2 हप्ताको लागि 2 महिनाको लागि कम्प्युटर क्लास पनि दिनुभएको छ। अनि त्यसपछि फेरि अब क्लास पनि गराउँछ अरे, सबै सिपहरू पनि दिनुहुन्छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु होइन। अनि त्यस्तै मेरो भाइहरू त यतिकै अब के भन्छ अलि टुवेल्भसम्म गरिदिएको भए मलाई त्यही राम्रो लाग्थ्यो होला।
विस्थापित बालबालिकाको शिक्षा सुनिश्चित गर्न महानगरले सहयोग र समन्वयको प्रयास गरिरहेको भए पनि उनीहरूका लागि विभेदरहित वातावरण, मानसिक सुरक्षा र आत्मसम्मान कायम गर्नु अझै प्रमुख चुनौती बनेको छ। महानगर अभिभावक र विद्यालयबीच निरन्तर समन्वय र अनुगमन प्रणाली प्रभावकारी र बलियो बनाउँदै नागरिकको शिक्षाको अधिकार सुनिश्चित गर्नुपर्ने राज्यको दायित्व थप बढेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट क्रेशला भण्डारी, काठमाडौँ।